जयमसिह सम्पूर्ण मण्डली परिवारलाई आजको फेरि यो सुखद समय साँच्चैकै परमेश्वरले हामीलाई असल गरिकन दिनुभएको छ। यसको निम्ति पनि प्रिय प्रभु येशूलाई हृदयबाट धन्यवाद अनि उहाँको महिमा प्रशंसा, उहाँको भक्ति र आराधनामा सबैजना जुटिसक्नु भएको छ भन्ने विश्वास गर्दछु। अनि मेरो प्रिय मित्रहरू, यो सुन्दर समय दिनुहुने परमेश्वर अनि हामी जति पनि जहाँबाट छौँ, जस्तो अवस्थामा छौँ, हरेकलाई परमेश्वरले सहायता गर्नुभएको होस्। आज फेरि पनि हामी यहाँहरूको माझमा आइसकेका छौँ। नयाँ मित्रहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हामी कहिले अडियो कहिले भिडियो लिएर निरन्तर आइराखेका छौँ भने अम्मर नाथ कार्की अफिसियल युट्युब च्यानलमा सम्पूर्ण प्रभुका प्रियजनहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको वचनतर्फ लाग्न चाहन्छौँ। आजको वचनलाई हामीले लिएका छौँ पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 35 देखि केही खण्डहरूलाई हेर्नेछौँ। आजको विषयमा हामीले हेर्नेछौँ पुनरुत्थान भएको शरीरको विषयमा आज हामीले हेर्नेछौँ। शरीर विभिन्न किसिमका छन् मेरो प्रिय मित्रहरू, तपाईहरुलाई अचम्म लाग्न सक्छ। अनि शरीरका विभिन्न बनोटहरू छन्, विभिन्न बनोटले अनि शरीर र विभिन्न जीव प्राणीहरूका पनि शरीर छन्। तर ती शरीर अनि ती प्राण अनि ती शारीरिक बनोट कस्तो किसिमको छ भन्ने कुराहरूलाई हामीले जानेका छैनौँ। तर परमेश्वरले भन्नुभएको छ पुनरुत्थान भएको शरीरमा मैले यहाँहरूको माझबाट केही खण्डलाई हेर्नेछु। आउनुहोस्, हामी सबैले निकालौँ पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 35 पदलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। तर कसैले सोध्ला, मृतक कसरी पुनर्जीवित हुन्छ र तिनीहरू कस्ता किसिमको शरीर लिएर आउनेछन्? यहाँ हामी अलिकति यो मूर्खताको जस्तो अनि हामीले नजानेको जस्तो, अजान जस्तो चाहिँ नि हामीलाई कसैले सोध्न सक्छ हैन। क्रिस्चियन जीवनमा धेरै प्रश्नहरू आउँछन्, तर ती प्रश्नहरूले हामीलाई कस्तो खालको हामीले जवाब दिने त, अथवा कस्तो खालको उहाँहरूसँग हामी प्रेममा रहने भन्ने कुराहरूलाई यो विषयमा हामीले हेर्नुपर्दछ। अनि 36 भन्दछ, हे मूर्ख, जे तिमी रोप्दछौ त्यो नमरिकन सजीव हुँदैन। हालेलुया। जब हामीले रोप्दछौँ भने त्यो नमरिकन सजीव हुँदैन। जस्तै तल 37 भन्दछ, जे तिमी रोप्दछौ त्यो चाहिँ पछि हुने शरीर होइन, तर बिउ मात्रै रोप्छौ, सायद त्यो गहुँ अथवा अरू कुनै किसिमको अन्न होस्। 38 भन्दछ, तर आफूलाई खुसी लागे बमोजिम परमेश्वरले त्यसलाई एउटा शरीर दिनुहुन्छ र हरेक किसिमको बिउलाई त्यसैको शरीर दिनुहुन्छ। 39 भन्दछ, सबै शरीर सबै किसिमका हुँदैनन्। मानिसको शरीर एक किसिमको र जीवजन्तुको अर्कै किसिमको, चराहरूको अर्कै किसिमको र माछाहरूको अर्कै किसिमको शरीर हुन्छ। अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छ। स्वर्गीय शरीरको तेज एक किसिमको र पार्थिव शरीरको तेज एउटै किसिमको हुन्छ। हालेलुया। यो वचनले हामीलाई के सिकाउँदछ भन्दा स्वर्गीय शरीरको तेज र पार्थिव शरीरको तेजको विषयमा हामीले हेर्दाखेरि यसलाई कसरी वर्णन गर्न सकिन्छ भन्दा माथि 39 भनेको छ सबै शरीर एकै किसिमका हुँदैनन् भन्ने कुरालाई हामीले यहाँ बुझेका छौँ। जस्तो यहाँ परमेश्वरले विभिन्न प्राणीहरू, विभिन्न जीवजन्तुहरू त बनाउनु भएको छ हैन। जस्तै अब खसी, बोका, बङ्गु, राँगा, कुखुराहरू हैन, यो विभिन्न किसिमका यिनी अन्य जीव जनावरहरू छन्। उनीहरूको शरीर चाहिँ छुट्टै किसिमको छ, चराहरूको शरीर छुट्टै किसिमको छ, तर माछाहरूको शरीर पनि अर्कै किसिमको छ। तर शरीर पनि स्वर्गीय र पार्थिव हुन्छन् भने स्वर्गीय शरीर भनेर यहाँ चाहिँ प्रश्न पारिएको केलाई भन्दा जब मानव जीवनमा परमेश्वरले उत्पत्तिको पुस्तकमा माटोबाट एउटा आदमको एउटा शरीर बनाउनु भयो अनि उहाँ जीवनको सास फुकेर दिनुभयो। त्यो जब मानव जीवनको मानवको शरीर हो, त्यो मानवको शरीर चाहिँ स्वर्गीय शरीर हो भने अन्य किसिमका चराहरूको अनि त्यस पछाडि माछाहरूको हैन, अन्य जनावरहरूको, गाई भैँसी गोरु गधाहरूको शरीर चाहिँ नि त्यो पार्थिव शरीर हो। तिनीहरूको सास रहन्छ तर उनीहरूले थाहा पाउँछन्, चाल पाउँछन् यहाँ यस्तो छ भन्ने। तर उनीहरूमा के हुन्छ भन्दाखेरि उनीहरूको शरीरमा आत्मा हुँदैन, आत्मीयता र सत्यताको खोजी उनीहरूले गर्दैनन्, अन्जानमा गरेका विभिन्न कामहरू हुन्छन्, त्यो कामको कारणले गर्दा उनीहरू स्वर्गीय हुँदैनन्। 41 भन्दछ, सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्कै किसिमको र ताराहरूको तेज अर्कै किसिमका हुन्छन्, किनभने एउटा तारा अर्को ताराभन्दा तेजमा भिन्दै हुन्छ। आज यसको विषयमा पनि म तपाईहरुलाई कसरी के जानकारी गराउन चाहन्छु भन्दा जब तपाईले सूर्यको तेज अनि चन्द्रमाको तेजसँग तुलना गर्दा अलिकति फरक हुन्छ हैन। अब कतिपय मानिसहरूले के भन्नुहुन्छ भन्दा सूर्यले सारा पृथ्वीलाई नै उज्यालो दिन्छ भने चन्द्रमाले पनि रातिमा त उज्यालो दिने कोसिस गरिराखेको हुन्छ।
हैन। त्यसैले यो चाहिँ कस्तो भन्दाखेरि पुनरुत्थान भएको शरीरबाट हामीले के यसलाई प्रश्न पार्न खोजेको भन्दा, जबकि उज्यालो अँध्यारोलाई चिरेर उज्यालोमा परिवर्तन भएर सारा पृथ्वीलाई सूर्यको तेजले उज्यालो दिन्छ भने चन्द्रमाको तेजले रातिमा भिन्दै किसिमको तेज दिएको हुन्छ, तर ताराहरूको तेज अर्कै किसिमका हुन्छन्, किनभने तारा अर्को ताराभन्दा तेजमा भिन्दै हुन्छ, हैन। अब विभिन्न किसिमका ताराहरू हुन्छन्, यसको विषयमा तपाईले बुझ्नुभएको छ। अब मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ भन्ने कुराहरू। अब जुन मृतक शरीरको पुनरुत्थान पनि त्यस्तै हो भन्ने कुरामा जुन शरीर विनाशमा गाडिएको छ अविनाशमा जीवित रहन्छ। प्रभु येशूबाट हामीले पाएका छौँ। जब परमेश्वर आफै क्रुसमा टाँगिनुभयो, उहाँलाई चिहानमा लगेर राखियो, उहाँ मृत्यु पछाडि फेरि पनि बौरी उठ्नुभयो र उहाँको बौरी उठाए पछाडि, उहाँको पुनरुत्थान पछाडि आज सबैले के पाएका छन् त? जीवन पाएका छन्। त्यसैले जुन शरीर हाम्रो शरीर गाडिन्छ, हामी मृतक पछाडि हामी गाडिनुपर्छ भने हाम्रो शरीर अविनाशमा गाडिएको छ, त्यो नाश भएर गाडेको छैन, विनाशमा गाडिएको छैन, अविनाशमा गाडिएको छ। हाम्रो शरीर नाश भएको छैन, जसरी ख्रिस्ट पनि पुनरुत्थान भएर आउनुभएको थियो है। अनाधारमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ, दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ, प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। हालेलुया। अब अनाधार त्यहाँ चाहिँ प्रेम वास्ता कुनै पनि नगरिकन यो मानिस मरिसकेको छ, यो मानिसको अब काम छैन, हैन, मृत भइसकेपछि मानिसको सास गइसके पछाडि यो मानिस हाम्रो होइन भन्ने हुन्छ। अनि त्यहाँ चाहिँ गाडिन्छ भने ऊ चाहिँ दुर्बलतामा त्यो गाडिएको हुन्छ, तर त्यो शक्तिमा जीवित भएको हुन्छ। किन भन्दा मृत्यु पछाडिको न्याय पनि परमेश्वरले गर्नुभएको छ। अब जस्तै प्राकृतिक शरीर त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। हाम्रो शरीर प्राकृतिक शरीर हो, एउटा बनिएको शरीर हो, बनिएको शरीर हो, हैन। त्यसैले हामी चाहिँ प्राकृतिक शरीरमा फेरि पनि हामी जीवित हुनेछौँ, जो चाहिँ सत्यतामा रहिरहनेछ। अब प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य छ। हालेलुया। अक्सिजन जस्तै हो एउटा जीवनको अक्सिजन दिनलाई प्राकृतिक शरीर एउटा हुन्छ भने आत्मिक शरीर पनि अर्को छ। हामीसँग दुईवटा शरीर छ। बाहिरी रूप धारणा रङ्ग चाहिँ हाम्रो माटोमा गाडिएको हुन्छ र पनि हामी कुहिसकेका हुन्छौँ अथवा गलिसकेका हुन्छौँ भने हाम्रो आत्मा भनेको के हो त? आत्मिक शरीर हो। 1:45 भन्दछ, त्यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवन प्राणी भयो। मैले अघि पनि तपाईहरुलाई भने उत्पत्तिको पुस्तकबाट पहिलो जीवन आदम जो मानिस हो त्यो मानिसको चाहिँ पहिलो जीवन हो भने जब हामी मृत्यु पछाडि फेरि पनि हामी उठ्नेछौँ त्यो चाहिँ हाम्रो के हो त? आत्मिकी शरीर हो। अब एकदमै गम्भीर विषयले हामी गम्भीर भएर हेर्नुपर्ने खण्डहरू आएको छ। 46 देखि 49 सम्म हामीले हेरौँ। यही पहिलो कोरिन्थी 15 अध्यायकै 35 देखि आज हामीले 49 सम्म हेर्नेछौँ यसलाई। आउनुहोस् 46 पदमा के लेखिएको छ? पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो, त्यसपछि चाहिँ आत्मिक हो। पहिलो शरीर जब हाम्रो शरीर मृत्यु पश्चात हामीलाई खाडलमा गाडिन्छ अथवा जलाइन्छ अथवा कहीँ लगेर राखिन्छ भने त्यो चाहिँ आत्मिक शरीर होइन, त्यो प्राकृतिक शरीर हो। जब हामी मृत्यु पछाडि फेरि पनि बौरी उठ्छौँ भन्ने कुरालाई हामीले सत्यतासँग बुझ्दछौँ, त्यो चाहिँ हाम्रो आत्मिक शरीर हो। 47ले भन्दछ पहिलो मानिस माटोले बनिएको पृथ्वी हो, दोस्रो मानिस स्वर्गको हो भनेको छ। जब पहिलो मानिस आदमको जीवनबाट आइसके पछाडि आदम चाहिँ पहिलो मानिस हो जो माटोबाट बनिएको, त्यसका कारणले गर्दा हाम्रो शरीर पनि माटोमा मिल्नै पर्छ। हाम्रो शरीर जबसम्म माटोमा मिल्दैन तबसम्म हाम्रो आत्माले पनि सत्यताको खोजी गर्न सक्दैन, हाम्रो आत्मा पुनर्जीवित भएर आउन सक्दैन। अनि त्यसैले 48ले भनेको जस्तै माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन् र स्वर्गीय मानिस यस्तो छ, स्वर्गहरू पनि त्यस्तै छन्। 49ले भन्दछ जसरी हामीले माटोका मानिसको रूप धारणा गरेका छौँ त्यसरी नै स्वर्गका मानिसको रूप धारणा गर्नेछौँ। जसरी हो। हालेलुया। जब हामी हाम्रो माटोको शरीरमा त हामीले यसरी आफ्नो रूप धारणालाई हामीले लिइराखेका छौँ, हाम्रो रूप धारणामा हामी रहिराखेका छौँ, हाम्रो शरीरलाई ज्वरो आउँदा बचाउन खोज्छौँ, रुगाखोकी लाग्दा बचाउन खोज्छौँ, रोग लाग्दा बचाउन खोज्छौँ, चोटपटक लाग्दा बचाउन खोज्छौँ। माटोबाट बनिएको शरीरलाई हामीले यतिका वास्ता गर्छौँ भने जबकि परमेश्वरको प्रेमबाट आएको आत्मिक जीवनलाई किन हामीले बचाउन सक्दैनौँ भन्ने कुराहरूलाई यहाँनिर चाहिँ नि व्याख्या गर्न खोज्दैछु। अनि जस्तो पुनरौत्थान भएको शरीर जसरी हामीले माटोका मानिसहरूको रूप धारणा गरेका छौँ, अहिले हामी माटोको शरीरको रूपलाई धारणा गरेका छौँ भने स्वर्गका मानिसहरूको रूप धारणालाई हामीले जुन बेला पाउनेछौँ अनि जब प्रभु येशूले त्यो पाउनुभयो, त्यो पाउनुभएको कुरालाई, प्रभु येशूले देखाउनु भएको कुरालाई, प्रभु येशूबाट हामीले बुझेका कुरालाई हामीले पुनरौत्थान भएको शरीरलाई हामीले पाउनेछौँ। अब 50 भन्दछ, अब भाइ हो म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गका राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हालेलुया। मासु र रगतको पनि एउटा कुनै हकदार हुन सक्दैन, तर विनाश अविनाशको पनि हकदार हुन सक्दैन। हाम्रो शरीर जब माटोमा गाडिन्छ, विनाश भएर जान्छ। प्रभु येशू पनि आज माटोमा गाडिनु त भयो, तर प्रभु येशू विनाश भएर जानु भएन, हैन? उहाँ चाहिँ अविनाश भएर फेरि पनि पुनरुत्थानमा आउनुभएको हो। त्यसकारणले प्रभु येशूको शरीर परमेश्वरको भक्ति, परमेश्वरको हजुरी अनि उहाँको महिमामय शरीरलाई फेरि पनि हामीले उहाँ सिंहासनमा प्रकट हुनुभएको छ भनिकन हामीले बुझ्न सक्दछौँ। त्यसैले अब हामीले पुनरौत्थान भएको शरीर प्रभु येशूको हो भनेर हामीले बुझेका छौँ। तपाईहरू कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यो विषयमा धेरै जानकार मैले गराउन नसकुला, प्रश्न पार्न नसकुला। तपाईहरूसँग पनि बाइबलहरू छ होला। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 35 देखि 58 सम्म तपाईहरूले यो वचनको खण्डलाई ध्यान दिएर हेर्नुहोला। म पनि प्रश्न पार्न सकिनँ होला, त्यसको लागि क्षमा प्रार्थी छु। र पनि परमेश्वरको महिमा भएको होस्, तपाईहरूको भलो भएको होस्। प्रभु जीवित परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। अनि आजको प्रार्थना हामी विशेष गरिकन यो सुन्दर समयमा प्रभुको हजुरीमा जाउँ र परमेश्वरलाई धन्यवाद दिउँ। प्रभु येशू धन्यवाद छ तपाईँलाई। अनि आजको साँच्चीकै तपाईँको वचन पुनरौत्थान भएको शरीरबाट हामीले धेरै खण्डहरू हेऱ्यौँ। आज पहिलो मानिस माटोले बनिएको थियो भने त्यो मानिस पृथ्वी हो, तर दोस्रो मानिस स्वर्ग हो, माटोले बनिएको मानिस जस्तो थियो। साँच्चीकै परमेश्वर, तपाईँ परमेश्वरले हामीलाई यो वचन सिकाउनु भयो। पहिलो मानिस त हाम्रो शरीर नै प्रभु माटोको हो। त्यसैले जब हामी आत्मीयतामा फेरि पनि तपाईँसँग परिपक्व हुन्छौँ र फेरि पनि पुनरुत्थानमा तपाईँसँगै हामी जोडिनेछौँ। औ परमेश्वर, सूर्यको तेज विभिन्न किसिमको तेजहरू छन्, तर चन्द्रमाको तेज अर्कै किसिमको र ताराहरूको तेज अर्कै किसिमका छन्, किनभने त्यो एउटा ताराभन्दा अर्को भिन्नै छ। मृतकहरूको पुनरौत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ। अनाधार त्यो गाडिन्छ, महिमा त्यो महिमामा त्यो जीवित हुन्छ। हो मेरो परमेश्वर, आज महिमामा जीवित भई अनाधारमा गाडिए पनि त्यो पुनरुत्थानमा फेरि पनि जीवित हुनलाई तपाईँ परमेश्वरको सामर्थ्यले चलाउनुहोस्। जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ हरेकको जीवनमा तपाईँ परमेश्वरले सहायता गराउनुहोस्। तर आफूलाई खुसी लागे बमोजिम तपाईँ परमेश्वरले हामीलाई एउटा शरीर दिनुभएको छ अनि त्यो विभिन्न किसिमका शरीरहरू छन्। प्रभु येशू तपाईँ परमेश्वरले दिनुभएको यो शक्तिले, निगाहले, सामर्थ्यले सबैमा सामर्थ्य दिनुहोस् भनिकन प्रार्थना गर्दछु मेरो यहोवा। साँच्चीकै परमेश्वर, पुनरौत्थान भएको शरीर त तपाईँ परमेश्वरकै हो। तपाईँ जस्तो परमेश्वरहरू कोही छैन। तपाईँको जीवित आत्माले तपाईँको सत्यताको खोजी गर्न सक्ने हामीलाई सहायता गर्नुहोस् भनिकन आधार भक्तिमयमा तपाईँ परमेश्वरमा चढाउँछु अनि तपाईँ परमेश्वरले हामीलाई सबै कुरामा सहायता गर्नुहोस्। धन्यवाद छ मेरो परमेश्वर। अन्तिममा आदम र जीवन दिने आत्मा भयो तपाईँ परमेश्वरले आज हो मेरो परमेश्वर लेखिएका कुराहरू छन्। पहिलो मानिस आदम जीवित प्राणी हो। तपाईँ परमेश्वरले भन्नुभएको छ प्राकृतिक शरीर त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। जब प्रभु हामीलाई तपाईँ परमेश्वरले बनाउनु भएको त्यो प्राकृतिक शरीर गाडिए तापनि हामी आत्मिकतामा त्यो जीवित भएर उठ्नेछौँ भन्ने कुरालाई तपाईँको वचनले देखायो। यो वचनको निम्ति पनि तपाईँलाई धन्यवाद छ। मेरो यहोवा तपाईँको आत्माले सत्यतालाई डोर्याउन छ अनि तपाईँ परमेश्वर जस्तो अरू कोही परमेश्वर छैन। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई। जो जतिले प्रार्थना सुन्दै हुनुहुन्छ हरेकको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, महिमा प्रशंसा गर्नुहोस्। तपाईँ परमेश्वरको जय जयकार भएको होस्। परमेश्वर प्रार्थना सुन्ने हरेकलाई शिरदेखि पाउसम्म तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, निगाह दिनुहोस्, शक्ति दिनुहोस्, बल र प्रेम दिनुहोस् भन्दै आशिष अनि अनुग्रह माग्दछु जीवित प्यारो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन।